हामीले जसलाई हराएको, अल्पत्र परेको अवस्थामा भनेर सूचना सम्प्रेषण गरेका थियौँ। उहाँ बुवा हुनुहुन्छ, उहाँ भेटिसक्नु भएको छ। कहाँ आउनु भएको त यहाँ?
खै कता कता आयो, कता कता आयो।
उठ्नु जाम घर।
अहिले राति करिब 10 बजिसकेको अवस्था छ। यो समयमा हामीले बुवालाई उहाँको परिवारसँग भेटाइदिएका छौँ र उहाँको जिम्मा लाएर हामी उहाँलाई पठाउँदैछौँ। ल जाउँ होइन त बुवा घर।
यसरी भन्दा ढाडमै बाँध्नुपर्छ जस्तो कि। ल।
यो कच्ची बाटोमा बुवा लोट्नुहुन्छ कि भनेर हामीले पछ्यौराले बाँधेर बाइकमा उकालो चढाइरहेका छौँ। बाटोमा दुईटा गोरुले घेलेर, गाई हो कि गोरु पुरै घेल्दो रहेछ फेरि यसले। अब यसले फेरि लाइट बलेको देखेपछि घेल्दो रहेछ। अहिले रातिको 10 बज्यो। माडी भ्यूले अल्पत्र व्यक्ति भेटिएको भिडियो पोस्ट गरेपछि, परिवारलाई सम्पर्क गराएपछि हामी अल्पत्र परेका जुन बुवा हुनुहुन्छ उहाँलाई लिनको निम्ति हिँडिरहेका छौँ। परिवारको सदस्य हराउँदा, परिवारको सदस्य सम्पर्कमा नआउँदा जुन परिवारलाई पीडा हुन्छ, त्यो पीडा मैले राम्ररी महसुस गर्न सक्छु। त्यसैले पनि मैले व्यक्तिगत हिसाबले आज उहाँलाई यो रातिमा सम्बन्धित स्थानसम्म पुर्याएर उहाँको बुवालाई उहाँको छोराको जिम्मा लगाएर मात्रै आफै फर्किने निर्णय गरेर अहिले यो राति 10, 10:30 बजेको टाइममा म यहाँ आइपुगेको छु। धेरै धेरै धन्यवाद छ जसले मलाई उहाँ अल्पत्र परेको सूचना दिनुभयो। ग्रामीण क्षेत्रका बाटाहरू यति अप्ठ्यारा छन्, यसरी रात बिखनमा विभिन्न इमर्जेन्सी काम पर्न सक्छन्। यो स्थानीय सरकारले, सम्बन्धित व्यक्तिहरूले बाटो अलि व्यवस्थित बनायो भने यस्तो खालको आपतकालीन कामहरूमा अलि सजिलो हुने थियो। बाटो एकदमै खराब अवस्थामा छ। उक्त बुवालाई भेट्नको निम्ति प्रहरी पनि पुगेर आएको रहेछ। अहिले हामी पुग्दैछौँ। बाटो निकै खराब छ। अघि पछि पनि सडकको विषयमा रिपोर्टिङ गरेको हुनाले यो टाइममा पनि मलाई सडकको रिपोर्टिङ गर्न मन लाग्यो। बाटो अलि सुधार्नु होला, यो क्षेत्रको बाटो हिँडिसाध्य छैन। बाटोको गुणस्तरमा ध्यान दिनु पर्यो, स्थानीय सरकार अलि बढी ध्यान दिनु पर्यो।
अनि उहाँ हिँड्नुभएको होइन, को नयाँ मान्छे आयो भने मैले।
म यहाँ घरमा पुगेको छु, ल अहिले फोन गर्छु है त एकछिनमा।
त्यहाँ ल्याएर मैले यहाँ यसो चिया सिया खुवाएँ, नास्ता खुवाएर यहाँ राखेको ला हुन्छ।
खै सुत्नु भएको छ?
हजुर, ल।
ए, निदाउनु भएको छ? उहाँ सुतिरहनु भएको छ। बुवा,
हजुर।
कहाँ हो हजुरको घर?
यहीँ होला।
हजुर?
यहीँ होला।
यहीँ हो?
हिउँदे खोला।
हिउँदे खोला हो? कहाँ आउनु भएको त यहाँ?
खै कता कता आयो, कता कता आयो।
थाहा छैन कहाँ जानु भनेर हिँडेको?
जानु भएको।
स्कुल जानु भनेर हिँड्नु भएको? बिहान कतिखेर हिँड्नु भएको थियो घरबाट?
बिहान म 8 बजे निस्केको। म निस्किएपछि पछिबाट म हिँडेको त्यही आधा एक घन्टामा हिँड्नु भएछ क्या। आमासँग त के अरे म डुल्न जान्छु, मलाई पैसा ले भन्नुभएछ। यो 50 रुपियाँले पुग्छ भन्दाखेरि पुग्दैन, मलाई 100 रुपियाँ चाहिन्छ भन्नु। अनि त्यहाँबाट 100 रुपियाँ दिएको अरे। कहाँ जाने हो र भन्दाखेरि कहाँ जान्छु, कहाँ जान्छु, डुल्न जान्छु, एकछिन डुलेर आउँछु भनेर। बा खोइ भनेको घरतिर गएको त होला नि, के अरे यतिखेरसम्म फर्केनन् कि अरे, उतै बस्ने होला भने। फेरि घरतिर फोन गरेर सोधेँ, आज त आउनु भएको छैन बुवा त भन्नुभयो भाउजूले। त्यसपछि अनि कहाँ गएको, अब खोज्न जाने, कता खोज्न जाने, खोज्न आएको थिएँ, गौडेसम्म आइपुगेको थिएँ। अनि त्यहाँबाट फेरि उता घरतिरबाट फोन आयो, उता बन्दी पोखरातिर हुनुहुन्छ अरे बाबा त भन्नु। सोधेर हिँड्नु पर्दैन, भनेर हिँड्नु पर्दैन, यहाँ जान्छु उस गर्छु भनेर कमसेकम जोइपानी जान्छु भने भए त्यही अनुसारले भनिदिन्थे। उठ्नु जाम घर।
खाना खानुभएको नि बुवा? खानुभएको? ए, के खानुभयो त?
भात।
कसले खुवाउनु भएको? यहीँ हो? ए, हामीले जसलाई हराएको, अल्पत्र परेको अवस्थामा भनेर सूचना सम्प्रेषण गरेका थियौँ। उहाँ बुवा हुनुहुन्छ, उहाँ भेटिसक्नु भएको छ। बलराम घिमिरे सरले हामीलाई सूचना गरेर उहाँ बुवालाई सुरक्षित अवस्थामा दुध भात खुवाएर, होइन बुवा? दुध भात खुवाउनु भयो? दुध भात खुवाएर राख्नु भएको रहेछ। उहाँको छोरा चाहिँ हामीसँग सम्पर्कमा आएर अहिले राति करिब 10 बजिसकेको अवस्था छ। यो समयमा हामीले बुवालाई उहाँको परिवारसँग भेटाइदिएका छौँ र उहाँको जिम्मा लाएर हामी उहाँलाई पठाउँदैछौँ। हाम्रो मिडियालाई सूचना पठाएर खोज्नको निम्ति सूचना पठाउनु हुने सरलाई धन्यवाद छ। एउटा परिवारको मिलन गराइदिन तपाईँले धेरै ठुलो काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। अब हजुर, मलाई पनि खुसी लाग्यो यति भन्नु गर्न पाउँदा होइन। अब छोराको हजुरहरूको जिम्मा लाउँदा।
हुन्छ, अब बुवालाई सुरक्षित लिएर जाउँ।
यहाँ छ भनेर सम्पर्क गराइदिनु भयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल जाउँ होइन त बुवा घर। ल जाऊँ, बाइकमा बस्नु सक्नुहुन्छ?
हेर्नु।
ल जसरी हुन्छ जाऊँ अब होइन, आफ्नै घर गएपछि अलि सजिलो होला।
यसरी भन्दा ढाडमै बाँध्नुपर्छ कि हजुर। ल।
कहीँ पोखरी छ, कहीँ हिलो चिप्लो एकदमै छ। यो अप्ठ्यारो बाटोमा बुवालाई बाइकमा अडिन सक्नुहुन्न कि भनेर हामीले पछ्यौराले बाँधेर निकालिरहेका छौँ। बाबाले परिवारको सदस्य भेटाएर खुसी हुनुभएको छ, छोराले आफ्नो बाबा भेटाएर खुसी हुनुभएको छ। घरतर्फ लिएर हिँड्दै हुनुहुन्छ। बाटोमा दुईटा गोरुले घेलेर, गाई हो कि गोरु पुरै घेल्दो रहेछ फेरि यसले। अब यसले फेरि लाइट बलेको देखेपछि घेल्दो रहेछ। ल बुवा राम्रोसँग जानु है। घरबाट निस्किँदा यसो छोरालाई अनि बुढीलाई सोधेर मात्रै निस्किने, यहाँ जान्छु भनेर जाने गर्नु है। नभए चाहिँ बिना कामले घर नबताइकन नहिँड्नु है। घरकालाई दुःख हुन्छ नि त यसरी खोज्दा हिँड्दा, त्यही भएर घर बताएर मात्रै हिँड्नु है। ल ल ल धन्यवाद, ल जानु राम्रोसँग है। ल बाबु हामीलाई सम्बन्धित ठाउँसम्म पुऱ्यायो, तिमीलाई पनि thank you है। ल ल ल ल ल।
भाइ धेरै धेरै धन्यवाद है।